नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। विश्वकर्मा पूजा प्रविधि र मेसिनहरूको पूजा गरी भगवान विश्वकर्मालाई सम्झने दिन हो। नेपालमा असोज 1 गतेलाई विश्वकर्मा दिवसको रूपमा मानिन्छ। उत्पादन वृद्धि र राष्ट्रिय समृद्धिका लागि संकल्प दिवसको रूपमा यो दिन मनाउने गरिन्छ। यस दिन भगवान विश्वकर्माको पूजा अर्चना गरिन्छ। यो पूर्वोत्तर भारत, बंगाल र नेपालमा विशेष प्रसिद्ध पर्वका रूपमा आश्विन 1 गतेका दिन मनाउने प्रचलन छ। यसैले विश्वकर्मा पूजाको दिन उद्योग, कलकारखाना र हरेक किसिमका मेसिनहरूको पूजाआजा गरिन्छ। यो पूजा सबै कलाकार, शिल्पकार र औद्योगिक घराना, व्यापारिक र मजदुरहरूले गर्दछन्। यो दिन धेरैजसो कलकारखाना बन्द रहन्छ र मानिसहरूले हर्षोल्लासको साथमा भगवान विश्वकर्माको पूजा अर्चना गर्दछन्। अब आफटरनुन न्यूजका हेड्लाइन्स। आज विश्वकर्मा पूजा कलकारखानामा रंगी चंगी पारेर फलामे औजारलाई पूजा गरी मनाइँदै वास्तुशास्त्रीहरूले वास्तु दिवसको रूपमा पनि मनाउँदै। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आन्तरिक उडानमा 50% हवाई भाडा छुट दिने वायु सेवा निगमको निर्णय, अन्तर्राष्ट्रिय उडानमा भने नदिइने। दल दर्ताका लागि निर्वाचन आयोगले दिएको समय सकियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी सहित 21 दलले दिए दर्ताका लागि निवेदन। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीबाट बिरामी बोकेर धरान जाँदै गरेको जीप दुर्घटना, 6 जना बेपत्ता। र इरानले उत्तरी सीमा क्षेत्रबाट साउदी अरेबियाको तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको अमेरिकाको दावी, प्रमाणको रूपमा सेटेलाइट तस्बिर सार्वजनिक।